आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ बीबीएस थर्ड इयरको बिजनेस ल भन्ने विषयको च्याप्टर 1 को इन्ट्रोडक्सन अफ बिजनेस ल भन्ने च्याप्टरको एउटा महत्त्वपूर्ण विषयवस्तु आजको यस भिडियो क्लासबाट यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। मैले स्क्रिनमा पनि आजको विषयवस्तु यहाँलाई देखाइरहेको छु। Changing dimension of Nepalese business law, Nepali व्यावसायिक कानुनका परिवर्तित आयामहरूको यो विषयवस्तुमा केन्द्रित रहेर आज हामीले केही कुरा बुझ्ने छौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र सर्वप्रथम मैले यहाँलाई चाहिँ नेपाली व्यावसायिक कानुनका परिवर्तित आयामहरू सबभन्दा पहिले त हामीले डाइमेन्सन्स भनेको के हो त्यो कुरालाई बुझौँ। डाइमेन्सनलाई हामी आयामहरू भन्छौँ। आयामहरू भनेको एलिमेन्ट्सहरू हो, फ्याक्टर्सहरू हो, कम्पोनेन्ट्सहरू हो। जुन फ्याक्टर्स, जुन एलिमेन्ट्स, जुन कम्पोनेन्ट्सले व्यावसायिक कानुनलाई प्रभाव पार्दछ, परिवर्तन गर्न बाध्य पार्दछ, परिवर्तन गर्नको निमित्त पुस गर्दछन्, हो ती विषयवस्तुलाई चाहिँ आज हामी बुझ्ने प्रयत्न गर्नेछौँ। त्यसैले डाइमेन्सन्स भनेको चाहिँ आयामहरू हो, त्यसलाई हामी तत्त्वहरू भनेर बुझ्छौँ, एलिमेन्ट्सहरू भनेर बुझ्छौँ, कम्पोनेन्ट्सहरू भनेर बुझ्छौँ। त्यसैले आयाम भनेको कुनै नयाँ कुरा, कुनै गाह्रो कुरा, कुनै अनौठो कुरा होइन। मैले यहाँ स्क्रिन पनि देखाइरहेको छु, हेर्नुहोस् त। The law formed by the government are changed according to the time and situation. There are many components and factors that influence the functioning of the business activities. Some components are explained as below. यहाँ चाहिँ सरकारले बनाएका कानुन समय र परिस्थिति अनुसार परिवर्तन हुन्छ। त्यो त समय परिवर्तनशील छ। परिवर्तित समय अनुसार यदि कानुनहरू परिवर्तन गर्न सकेन, व्यवसायलाई परिवर्तन गर्न सकेन भने लङ टर्म एक्जिस्ट रहन पनि त सक्दैन नि। त्यसैले समय परिस्थिति अनुसार चाहिँ परिवर्तित हुनैपर्छ। त्यसैले परिवर्तन गर्ने, परिवर्तनको लागि पुस गर्ने यहाँ धेरैवटा कम्पोनेन्ट्सहरू छन्, धेरैवटा कारक तत्त्वहरू छन्। ती कारक तत्त्वहरूलाई नै हामी परिवर्तित डाइमेन्सन्सहरू, परिवर्तित आयामहरू भनेर बुझ्छौँ। यहाँ यो भिडियो क्लासमा आज तपाईँहरूलाई केही इम्पोर्टेन्ट परिवर्तित आयामहरू बुझाउनेछु। सर्वप्रथम नम्बर 1 मा हामी जाउँ सोसल डाइमेन्सन्स। परिवर्तित आयामहरूको नम्बर 1 मा सोसल डाइमेन्सन्सलाई लिएका छौँ। सोसल डाइमेन्सन्स भनेको सामाजिक आयामहरू। सामाजिक आयामहरू भनेको सामाजिक कारक तत्त्वहरू। त्यसले सामाजिक आयामहरूलाई हामीले कसरी बुझ्ने, मैले यहाँलाई स्क्रिनमा पनि लेखेर देखाइरहेको छु। Social dimensions are the social factors that influence the formation of business law. It includes social forces like custom and tradition, values, social trends, society's expectation from business, demographic factors and other characteristics of society. सामाजिक आयाम भनेको सामाजिक कारक तत्त्वहरू हुन् जसले व्यापार व्यावसायिक कानुनको निर्माणलाई प्रभाव पार्दछ। यसमा सामाजिक शक्तिहरू छन्, जस्तै हाम्रा रीतिरिवाजहरू छन्, हाम्रा परम्पराहरू छन्, हाम्रा मूल्य मान्यताहरू छन्, हाम्रा सामाजिक प्रवृत्तिहरू छन्, हाम्रा समाजका विभिन्न किसिमका अरू हाम्रा चाहिँ चालचलनहरू छन्। यी कुराहरूले चाहिँ व्यवसायलाई प्रभाव पार्छ। यी कुराहरूले चाहिँ व्यावसायिक कानुन निर्माणमा पनि प्रभाव पार्दछ। त्यसले गर्दाखेरि एउटा सामाजिक डाइमेन्सन्सको रूपमा हामी व्यावसायिक कानुनका परिवर्तित आयामहरूको रूपमा लिन सक्छौँ। किनभने व्यवसाय त त्यही समाजभित्र चल्ने हो नि, त्यही समाजलाई नै आफ्ना क्षेत्र बनाएर व्यवसाय चलाउने हो नि। हो त्यसैले समाज कस्ता छन्, समाजका चालचलनहरू के छन्, कस्तो अवस्थामा समाजका वस्तुहरू, समाजका व्यक्तिहरूले कस्ता किसिमका वस्तुहरू चाहिरहेका छन्, हो यी कुराहरू एउटा बिजनेसम्यानले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि समाजका चालचलन, रीतिरिवाज, परम्परा अनुसार नै व्यावसायिक कानुन बन्नुपर्छ भन्ने कुरा नै यो डाइमेन्सनले भन्छ। त्यसपछि नम्बर 2 मा जाउँ हामी, कल्चरल डाइमेन्सन्स। कल्चरल भनेको सांस्कृतिक डाइमेन्सन्सहरू, सांस्कृतिक आयामहरू। संस्कृति हामी बुझ्छौँ है, संस्कृति भनेको के हो, हाम्रा सांस्कृतिक परम्पराहरू के हुन् भनेर हामी बुझ्छौँ। मैले यहाँ स्क्रिनमा पनि देखाइरहेको छु। Traditions and culture are special practices that have passed down from one generation to other generation. Culture, traditions के हुन्छ?
One generation to other generation transmit हुन्छ। त्यसलाई नै हामी हाम्रो कल्चर भन्छौँ, त्यसलाई नै हामी परम्परा, हाम्रो संस्कृति भन्छौँ। वान जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्समिट हुने, ट्रान्सफर हुने हाम्रा प्र्याक्टिसेसहरू छन्, हाम्रा चालचलन रीतिरिवाजहरू छन्, ती कुरालाई नै हामी हाम्रा संस्कृति परम्परा भनेर भन्छौँ। यसले पनि व्यावसायिक गतिविधिले असर पार्छ। व्यवसायीले परम्परा र सामाजिक अभ्यास अनुसार आफ्ना रणनीतिक योजनाहरू बनाउनुपर्छ। सामाजिक परम्परा र जनताको मूल्य मान्यतालाई ध्यानमा राखेर व्यवसाय ऐन तर्जुमा गर्नुपर्दछ। उदाहरणको लागि हामी लिन सक्छौँ, हाम्रा प्रमुख चाडपर्वहरू विभिन्न धर्म संस्कृति अनुसार कसैले दसैँ, तिहार, ईद, क्रिसमस, बुद्ध जयन्ती इत्यादि हाम्रा चाहिँ प्र्याक्टिसेसहरू हुन् नि, हाम्रा चाडपर्वहरू हुन् नि। त्यो चाडपर्वको बेला हामीले चाहिँ के गर्छौँ, जस्तै दसैँको बेलामा मार्केटमा चाहिँ चहलपहल बढी हुन्छ। निश्चित रूपमा हामीले दसैँको लागि केही न केही रकम, रुपियाँ पैसाहरू जोहो गरेर राखेकै हुन्छौँ र त्यतिखेर अलिकति आर्थिक कारोबार बढी हुन्छ। त्यसैले ती अवस्थामा व्यवसायले कसरी आफ्ना प्रोडक्ट्सलाई सेल गर्ने त, ती नीति नियमहरू बनाउनुपर्छ। र त्यसैले कल्चरल डाइमेन्सन्सले पनि व्यवसायलाई प्रभाव पार्दछ। थर्ड नम्बरमा जाउँ हामी पोलिटिकल डाइमेन्सन्स, राजनैतिक आयामहरू, राजनैतिक तत्त्वहरू। पोलिटिक्सले पनि व्यवसायका विविध गतिविधिहरूलाई प्रभाव पार्छ। यहाँले बुझ्नु नै भएको छ, गभर्मेन्ट यदि स्टेबल छ भने त्यहाँ आर्थिक आयामहरू राम्ररी सहज रूपमा सञ्चालित हुन्छ र आर्थिक स्तर उन्नति हुन्छ। तर जहाँ पोलिटिकल अनस्टेबल छ, जहाँ राजनीतिक अस्थिरता छैन, त्यहाँ चाहिँ विभिन्न किसिमका आर्थिक गतिविधिहरू स्वस्फूर्त रूपमा चल्न सक्दैन, त्यहाँ चाहिँ आर्थिक समृद्धि पनि हुँदैन। त्यसैले political system and ideology of a political parties expect a lot of influence in regarding business and economic situation of the countries. त्यसैले पोलिटिकल सिस्टमले, पोलिटिकल आइडियोलोजिजले, पोलिटिकल अवस्थाले पनि व्यावसायिक गतिविधिहरूलाई निश्चित रूपमा प्रभाव पार्छ। त्यसैले यसलाई पनि व्यावसायिक कानुनको एउटा परिवर्तित आयामको रूपमा हामी राख्न सक्छौँ। नेक्स्ट फोर्थ नम्बरमा जाउँ, इकोनोमिक डाइमेन्सन्स, आर्थिक आयामहरू, आर्थिक गतिविधिहरू। Economic dimensions like interest rate, consumers income, economic policies and market condition, यी कुराहरूले के गर्छ, व्यापार व्यवसायको कार्य सम्पादनमा प्रभाव पार्छ। यी कुराहरूले नै हाम्रो देशको अर्थव्यवस्था कस्तो छ, देशको इकोनोमिक पोलिसी कस्तो छ, मोनिटरी पोलिसी कस्तो छ, यी कुराहरू नै हामीले इकोनोमिक डाइमेन्सन्सभित्र राख्छौँ। देशको आर्थिक नीति, यहाँका व्यापार व्यवसाय उद्योग धन्दाले कस्तो स्फूर्त रूपमा सञ्चालित छ भन्ने कुरामा प्रभाव पर्दछ। यहाँको इन्ट्रेस्ट रेटको अवस्था के छ, उपभोक्ताको आय स्रोत के छ, purchasing power of the customers कस्तो छ, यी कुराहरूले नै व्यावसायिक गतिविधिलाई प्रभाव पार्दछ। त्यसैले यसलाई इकोनोमिक डाइमेन्सन्सलाई पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट्सको रूपमा लिन सकिन्छ। नेक्स्ट 5 नम्बरमा जाउँ हामी, टेक्नोलोजिकल डाइमेन्सन्स, प्राविधिक आयामहरू, प्राविधिक वातावरणहरू। प्रविधिले, टेक्नोलोजीले पनि व्यावसायिक गतिविधिलाई प्रभाव पार्छ। प्रविधिले के गर्छ त भन्दाखेरि वैज्ञानिक सुधार र नवीनतम समावेश भएका हुन्छन्। वस्तु र सेवा उत्पादन गर्ने नयाँ तरिकाहरू, नयाँ व्यवसाय सञ्चालन गर्ने तरिकाहरू, प्रविधिहरू प्रदान गर्दछन्। त्यसैले नयाँ टेक्नोलोजीले पनि व्यावसायिक गतिविधिहरूलाई, नयाँ टेक्नोलोजीले पनि व्यावसायिक गतिविधिलाई स्वस्फूर्त रूपमा परिवर्तित ल्याइदिन्छ। जस्तै अहिलेको नयाँ प्रविधि र पुराना प्रविधिहरू, पुराना प्रविधि अनुसार हामीले कुनै व्यवसाय सञ्चालन गर्दैछौँ भने निश्चित रूपमा त्यो चाहिँ कम्पिटिसनमा जान सक्दैन र बाध्यवश सञ्चालकले चाहिँ, अनर्सले चाहिँ, इन्डस्ट्रियलिस्टले चाहिँ त्यसलाई परिमार्जन गरेर नयाँ प्रविधि एडप्ट गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यसले पनि व्यावसायिक गतिविधिलाई चाहिँ निश्चित रूपमा प्रभाव पार्दछ। 6 नम्बरमा ग्लोबल डाइमेन्सन्स, ग्लोबलाइजेसन हामी यसबाट बुझ्छौँ। ग्लोबल भनेको चाहिँ बोर्डरलेस ट्रेड एक्टिभिटिज, बोर्डरलेस व्यापारका गतिविधिहरू। अहिले चाहिँ बोर्डरलेस छ। हेर्नुहोस् त, संसारको जुनसुकै देशमा जुनसुकै कुनामा उत्पादन भएका वस्तुहरू चाहिँ हामी जहाँसुकै जुनसुकै कुनामा पनि सहज रूपमा उपलब्धता छ, सहज रूपमा हामी उपलब्ध हुन प्राप्त गर्न सक्छौँ। त्यसले ग्लोबलाइजेसन पनि एउटा महत्त्वपूर्ण छ। ग्लोबलाइजेसन अनुसार यदि कुनै व्यापार व्यवसायहरू परिमार्जन गर्न सकेन, व्यापार नीतिहरू परिमार्जन गर्न सकेन, व्यावसायिक गतिविधिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था अनुसार चाहिँ चल्न सकेन भने निश्चित रूपमा त्यो चाहिँ पलायन हुन्छ, त्यो चाहिँ सकेर जान्छ। त्यसैले ग्लोबलाइजेसन कस्तो छ, विश्वव्यापीकरण बजार अवस्था कस्तो छ, ती कुराहरूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ र ती अनुसार चाहिँ हामीले आफ्ना व्यावसायिक पोलिसिज पनि परिवर्तन गर्दै जानुपर्छ। त्यसैले ग्लोबल डाइमेन्सन्सलाई पनि एउटा महत्त्वपूर्ण फ्याक्टर्सको रूपमा लिन सकिन्छ। त्यसपछि लास्ट वान, मोरल डाइमेन्सन्स, नैतिक आयामहरू। नैतिक आयाम भनेको हामीले कस्तोलाई बुझ्ने? व्यापार कानुनको नैतिक आयामले कर्पोरेट आचरणमा, व्यावसायिक आचरणमा नैतिक अभ्यास, निष्पक्षता र जवाबदेहिता सुनिश्चित गर्दछ। कुनै पनि कर्पोरेटहरू, कुनै पनि व्यवसायीहरू, उद्यमीहरू के हुनु पर्यो? नैतिकवान हुनु पर्यो, निष्पक्षता हुनु पर्यो, जवाबदेही हुनु पर्यो। नैतिकवान भनेको के हो त? जस्तै अनहाइजेनिक प्रडक्ट गर्नु भएन, स्वास्थ्यलाई ख्याल गरेर वस्तु प्रडक्ट गर्नु पर्यो। मानवलाई आवश्यकता अनुसारका वस्तुहरू स्वास्थ्यलाई महत्त्वपूर्ण बिन्दुमा राखेर उत्पादन गर्नु पर्यो। चिट गर्ने किसिमले, प्याकेजमा एउटा भित्र अर्कै क्वान्टिटी रहने किसिमले हुनु भएन। त्यसैले त्यो नैतिकवान चाहिँ व्यवसायीहरू हुनु पर्यो। यसले सरोकारवालाहरूको अधिकारको संरक्षण, सामाजिक उत्तरदायित्व प्रवर्धन र वाणिज्यमा विश्वास र अखण्डतालाई चाहिँ बढावा दिनको लागि सामाजिक मूल्य मान्यतासँग व्यापार कार्यहरू पङ्क्तिबद्ध गर्न जोड दिन्छ र मोरल डाइमेन्सनलाई पनि हामी एउटा महत्त्वपूर्ण डाइमेन्सन्सको रूपमा लिन सक्छौँ। हवस् त, आजको लागि यतिकै राखौँ। यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर फेरि पनि म उपस्थित हुनेछु। यदि यो भिडियो तपाईँलाई मन परे, केही नलेज यदि तपाईँले प्राप्त गरे जस्तो अनुभूति भए पक्कै पनि च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। हवस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.